+2 को एक्जाम सकिएको छ, पक्कै पनि तपाईले राम्रो एक्जाम दिनुभएको होला। अब मुभिङ फरवर्डको लागि अब के गर्ने भनेर सोच बनाइरहनु भएको होला। त्यो सोचमा अब्रोड स्टडी जाने तपाईको प्लान छ भने त्यसको पहिलो सुरुवात हुन्छ तपाई अब्रोड स्टडी कुन कन्ट्री जाने, इंग्लिश स्पिकिङ कन्ट्री जाने या नन इंग्लिश स्पिकिङ कन्ट्री जाने। यदि इंग्लिश स्पिकिङ कन्ट्री पढ्न जाने तपाईको सोच छ भने तपाईको अंग्रेजी कस्तो छ त्यसलाई मेजर गर्नको लागि स्ट्यान्डर्डाइज टेस्टहरू हुन्छन्, जस्तो कि IELTS, TOEFL, PTE, हैन। अब युएस जान चाहनुहुन्छ भने SAT का कुराहरू हुन्छन्। हो, यसको बारेमा तपाईलाई जानकारी लिन पक्कै पनि मन छ। अब यो अलिकति गर्मी पनि छ र यो गर्मीमा अझ गर्मी बढाउनको लागि तपाई हरेक ठाउँ ठाउँ जाँदै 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 बस्नुहुन्छ, किनभने उद्देश्य एउटै छ, तपाईलाई कन्क्रिट कुरा थाहा पाउन आवश्यक छ। राम्रो इंग्लिशले मात्रै बाहिर जाने बाटो खुल्छ र राम्रो स्किल, राम्रो पढाइ र राम्रो करियर अगाडि बढाउनको लागि जुन थालनी गरिन्छ नि, त्यसको लागि सही तरिकाले अगाडि बढ्नै पर्छ। तपाई साह्रै राम्रो बिउ हो, किनभने एक्जाम राम्रो दिनुभयो, साह्रै राम्रो बिउ हो। अब त्यसलाई मलजल पनि त राम्रो गर्नु पर्यो नि, हैन र? मलजल राम्रो गरियो भने मात्रै बेटर ग्रोथ हुन्छ र त्यसले राम्रो फल दिन्छ। हो, IELTS, TOEFL, PTE, SAT जस्ता कक्षाहरूको खोजीमा हुनुहुन्छ भने तपाईले टन्न मेनुमा कहाँ कहाँ जाने भनेर राख्नु भएको होला। त्यो मेनुमा KIEC लाई नछुटाउनु होला। नेपालभरि रहेका 16वटा अफिस जहाँ आएर पनि तपाईले अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित मनज्ञ इन्फर्मेसन लिन सक्नुहुन्छ। आउने होइन त?